हामी चाहिँ लाग्यो है साकेला सिली नाच्नको लागि छोरी।
म अगाडि बस्छु।
ल है गाइजहरू, हामी हाम्रो साकेला चाहिँ अझै बाँकी भएको कारणले बाउ छोरी चाहिँ फेरि साकेला नाच्न लागेको छौँ। अनि यो चाहिँ गोकर्णमै हो। गर्मी एकदम छ, गर्मी आँखा खोल्न सकेको छैन बाहिर।
मेरो कपाल माथि उठ्दैछ। म टाट्नु।
यसपालि चाहिँ साकेला खै के हो यो हाम्रो अलिकति के मिलेन हो, दुई दुई पटक हुँदैछ यहाँ गोकर्णमा। अरू ठाउँतिर के छ कसो छ, अब गाउँघरतिर पनि जान त गइएको थियो, गाउँघरतिरको साकेला अलिक भरिएन, भ्याइएन। यहाँ काठमाडौँको चाहिँ अब लगातार साकेलाहरू भर्नु पाइरहेको छ, समयले मौका दिइरहेको छ। आज घाम पनि बेसरी लागेको छ, तर गोकर्णमा चाहिँ सल्लाहघारी छ, त्यहाँ चाहिँ त्यस्तो गर्मी फिल हुँदैन। यो बाटोबाट गोकर्ण जाँदाखेरि यस्तो छ। ल नयाँ बाटो चाहिँ हिँडिँदैछ है। नयाँ बाटो कस्तो राम्रो बनेको छ भने अहिले गोकर्ण जाने बाटो। यो चाहिँ यतापट्टि फैका, यो त तल्लो साइड फैका,
ओ पुरै कति धेरै घर।
अनि यो माथिल्लो साइड चाहिँ यो के साइड हो, यता के भन्छ पैँउटा रोकाएर यसको भित्ता भित्तामा राम्रो बनेको छ बाटो।
घर इन्फिनिटीवटा हुन्छ घर।
पहिले पहिले कस्तो थियो यहाँनिर, कस्तो अप्ठ्यारो थियो, अहिले चाहिँ पुरै राम्रो बनाएको छ। यहाँबाट सर सर क्या दामी रहेछ है। कहाँसम्म हो बाटो, कहाँसम्म हो?
म भिडियो बनाऊँ फोनबाट मेरो।
पर्दैन।
बनाऊँ कि नबनाऊँ?
भयो। वाह वाह वाह, कस्तो दामी रहेछ है, भ्युज खतरा रहेछ त।
यताको लाएन मैले। यता लाउँछु नि, ल लाउँछु, लाएन मैले त।
ए यहाँ पनि ल पिचेहरू छ पनि। ल है, यो बाटोले हिँड्नुपर्ने छ अब गोकर्ण जाँदा चाहिँ। यस्तो दामी देखिन्छ यतातिर पारी, यो पर पर एयरपोर्ट पर आऊ, पर एयरपोर्ट
देखेँ।
है।
एयरपोर्ट। ऊ एरोप्लेन त्यहाँबाट गइरहेको थियो।
बाटो यहाँ दामी बनाएको छ।
एयरपोर्ट देखिरहेछ। ऊ त ग्रिन कलर छ नि त्यहाँ। देखिरहेछ नि? त्यहाँ देखिरहेको छु मैले।
दामी।
यस्तो हुन्छ र एयरपोर्ट?
अनि प्लेनहरू
अनि मान्छे त छैन त यस्तो यस्तो गर्ने
देखिँदैन नि त। ओहो,
छ नि, यस्तो यस्तो गर्छ, त्यो सिग्नल गरेको हो।
दामी बनाएछ नि त बाटो।
ऊ त्यहाँ पनि रहेछ।
दामी त भन्ने कि अब यति नै रहेछ ल, सक्यो। यता त नमस्ते रहेछ फेरि। हस् त नमस्ते, खल्टा खोल्टुङ, हस् त नमस्ते है।
यता त नयाँ बाटो नै बनाइदिने रहेछ। यता नयाँ बाटो नै बनाइदिनु।
त्यति मात्रै नयाँ बाटो जस्तो छैन रहेछ अब त। आया, ए। ल आज चाहिँ हामी दोस्रो पटक यो सालको भोलि चाहिँ दोस्रो पटक गोकर्णमा आइरहेको छौँ।
यतापट्टि मैले फ्ल्याग बनाएको थिएँ नि फोटो।
सरी, लेख्ने नलेख्ने पर्दैन, मान्छे ठिकै छ, खासै खासै धेरै छैन मान्छे।
यतापट्टि। नै। त्यहाँ अहिले नगर्ने।
पार्किङ।
मान्छे छैन है, अस्ति जस्तो छैन। अस्ति कति धेरै मान्छे थियो। सुनसान छ, सुनसान। त्यस्तो मान्छे छैन खासै। खल्लो। पहिले जस्तो छैन, अस्ति जस्तो छैन। यतातिर खाली छ, यता लोहोरुङहरूको, यता कलशको थियो। अस्ति चाहिँ आज छैन, खाली। तल पनि खासै देखिँदैन। खासै छैन, खासै। उता पुरानै हो, उदयपुरेहरूको पहिले। के खाएको अनि? यस्तो छ अनि छोरीको पारा अनि सकिन्छ। पसलहरू खाली खाली छन्। यस्तो छ।
अफ पनि भयो।
के छैन?
ऊ हेर्नु त।
होइन, भइरहेछ। यस्तो छ आजको साकेला।
र अर्को कुरो, संस्कार संस्कृतिहरू पनि यस पवित्र स्थानमा झल्काउन र एकअर्कामा चाहिँ साटासाट गर्नका लागि अवश्य पनि सिग्देलज्यूको भूमिका अझ सशक्त रहनेछ भन्ने कुरामा म विश्वस्त छु। यहाँ कतिपय
त्यहाँ बसेको। ल भने जस्तो सोचे जस्तो छैन साकेला आइयो। अब फर्किनु पर्ला, एकचोटि नाचिहाल्यो। त्यसपछि आजको भ्लगमा चाहिँ अब विशेष साकेला विशेष बनाउला भन्ने सोच थियो, त्यो खासै छैन तर पनि यसो अस्ति पूर्णिमा पनि भएको आज, त्यो भएर पनि होला मान्छे कमै। ओहो, चिप्लेटी खेल्ने, चिप्लेटी खेल्ने। उता। हेलो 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 हेलो, आजको भिडियो चाहिँ आजलाई यहीँ अन्त्य गरिदिउँ। छोरी र म चाहिँ साकेला गएर आइयो, त्यसपछि पानी पर्न थाल्यो, पानी पर्न थाल्यो,
तपाईँलाई जाडो हो?
जाडो पनि हुँदैछ।
ज्याकेट लगाएको भयो तपाईँले?
अब घर आइसक्यो। ल आजको भिडियो चाहिँ अन्त्य गरिदिउँ। हस् त, बाई बाई, टाटा।